पछिल्लो समय अनलाइन मार्फत नजिकका व्यक्ति अन्तरङ्ग साथीबाट हुने हिंसा र यौन दुर्व्यवहार बढ्दो क्रममा रहेको देखिएको छ। चाइल्ड सेफ नेटले हिजो सार्वजनिक गरेको एक रिपोर्टका अनुसार नजिकका साथीबाटै अनलाइन हिंसामा परे पनि बालबालिका तथा युवा बेखबर रहेको देखिएको छ। बालबालिकाका लागि सुरक्षा इन्टरनेटबारे काम गर्दै आएको संस्था चाइल्ड सेफ नेटले 16 वर्षदेखि 24 वर्षसम्मका 4501 जनामा गरेको सर्वेक्षणमा अनलाइन मार्फत अन्तरङ्ग साथीबाट सबैभन्दा धेरै हिंसामा परेको देखिएको छ। तथ्याङ्कमा सबैभन्दा धेरै सुनसरीमा भएको अनुसन्धानमा सहभागी मध्ये 38% किशोरकिशोरी र युवायुवतीले अन्तरङ्ग साथीबाट हिंसा भोगेको उल्लेख गरिएको छ। साथै प्रदेश अन्तर्गत सुनसरी, पर्सा, काठमाडौँ, चितवन, दाङ, झापा, लमजुङ, कास्की, डोटी र सुर्खेत गरी 10 जिल्लाका 13 पालिका छनौट गरेर हिंसाबारे अनुसन्धान गरिएको थियो। सेक्सुअल भोइलेन्स रिसर्च इनिसिएटिभ SVRI सँगको सहकार्यमा गरिएको अध्ययनमा नेपालमा बढ्दो अनलाइन अन्तरङ्ग सम्बन्ध हिंसाको प्रविधि, स्वरूप र प्रविधिको दुरुपयोगबारे विस्तृत रूपमा अनुसन्धान गरिएको थियो। प्रतिवेदनको अनुसार 40.5% सहभागीहरूले अहिले वा विगतमा अनलाइनको माध्यमबाट अन्तरङ्ग सम्बन्ध भएको बताएका थिए। अन्तरङ्ग सम्बन्धमा रहेका 4 मध्ये एक व्यक्तिले आफूमाथि अनलाइन हिंसा भएको बताएका थिए। यस्तै 11% सहभागीहरूले वयस्क र बालबालिका बीचको सम्बन्ध रहेको बताएका छन्। 16 वर्षदेखि 17 वर्षका किशोरकिशोरी र 18 वर्षदेखि 24 वर्षका युवायुवती दुवै उमेर समूहका सहभागीहरू समान रूपमा अन्तरङ्ग अनलाइन हिंसाको जोखिममा रहेको पाइएको छ। तुलनात्मक रूपमा युवामा दुर्व्यवहार र हिंसाका व्यवहारलाई पहिचान गर्न र जोगिन सक्ने क्षमता धेरै रहेको पाइएको छ। अध्ययनबारे जानकारी दिँदै चाइल्ड सेफ नेटका संस्थापक अध्यक्ष अनिल रघुवंशीले डिजिटल प्रविधिको असुरक्षित प्रयोगले अन्तरङ्ग साथीबीचको हिंसालाई बढाएको बताएका छन्। उनका अनुसार नियन्त्रण गर्ने व्यवहार, हानि पुर्याउने उद्देश्यले अनलाइनमा पछ्याउने, दबाब दिने र भावनात्मक दुर्व्यवहार सबैभन्दा धेरै रहेको छ। अध्ययनले पीडितलाई उल्टै दोष दिने प्रविधि, पीडित केन्द्रित दृष्टिकोण र सहायताको अभाव र अपर्याप्त तथा फितलो कानुनी संरचना लगायतका प्रणालीगत कमजोरीहरू उजागर गरेको छ।